সাজাবো তোমারে আমি মনের মতো করে।
Hello, welcome to my vlog. आजको भ्लग पनि मैले क्यामेरा ओपन गरिसकेको छु। यो चाहिँ विशेष भ्लगको कन्टेन्ट भनेको चाहिँ हामी विदेशमा हुँदाखेरि विदेश बसाइलाई कसरी सहज बनाउने र एक्सपेक्टेसनमा चाहिँ रियालिटी चाहिँ हाम्रो के हुन्छ बसाइ वास्तवमा, यो चाहिँ मैले रियल लाइफ चाहिँ एक्सप्लोरिङ गरेको हो डेली। जस्तो कि हामी अब यहाँ त विदेश आइसकेपछि एक दिन, एक घन्टा, एक महिना काम गर्ने होइन। हामी भनेको लगभग मिनिमम पनि हाम्रो कन्ट्र्याक्ट भनेको 2 वर्षको कन्ट्र्याक्ट हुन्छ। त्यसभित्र चाहिँ हाम्रो चाहिँ अब दुई वर्षभित्रमा कति दिन हुन्छ, धेरै दिन हुन्छ। त्यो भएको हिसाबले चाहिँ मैले चाहिँ अब विदेश बसाइ वास्तवमा कफी मेकरको चाहिँ कस्तो हुन्छ भनेर चाहिँ डेली लाइफ एक्सप्लोरिङ गरिराखेको छु। र सर्भाइभ हामी के के गरिन्छ, त्यसको लागि हामी सेक्रिफाइस के के गरिन्छ भन्ने कुरा चाहिँ मैले सम्पूर्ण रूपमा चाहिँ डिटेलमा चाहिँ भ्लगमा चाहिँ दिइराखेको हुन्छु। तर मैले यता टिकटकमा, फेसबुकमा पनि मैले रिल्सको लागि चाहिँ भिडियो हालिरहेको छु छोटो छोटो, आफ्नै युट्युब च्यानलको चाहिँ प्रमोसन गर्नको लागि। र अब मेरो कन्टेन्ट भनेको चाहिँ के हो भनेदेखि हामी पहिलो पटक विदेश आउँदाखेरि सुरु सुरुमा हल्का नर्भस हुन्छ, थोरै अलिकति अब काम गर्दाखेरि अब हामी फ्यामिली भएमा, सर्कल साथीभाइमा काम गरिराख्ने मान्छे, त्यो भएर हामी चाहिँ आफ्नो पीडा, आफ्नो समस्याहरू चाहिँ कसैले कसैले चाहिँ बुझिदिएको होस् भन्ने चाहिँ लाग्ने हुन्छ। त्यही भएर हामी त्यही किसिमले चाहिँ हाम्रो एउटा माइन्डसेट भएर आएको भइन्छ विदेश। र वास्तवमा चाहिँ कस्तो हुन्छ भनेदेखि विदेश भन्ने बित्तिकै सकेसम्म चाहिँ अब काम चाहिँ आफूले भन्दा पनि अरूलाई गर्नु लाउने किसिमको मनोभावना हुन्छ। त्यो भएकोले गर्दाखेरि जति नै राम्रो काम गरे पनि, जति नै धेरै काम गरे पनि हामीले जस पाइँदैन। र हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हुन्छ भने यसमा चाहिँ आफूले आफूलाई चाहिँ स्वास्थ्यलाई केयर गरेर आफ्नो आफ्नो स्वास्थ्यलाई चाहिँ त्यति धेरै आफ्नो स्वास्थ्यलाई खराब हुने किसिमले काम गर्नु हुँदैन, कन्ट्रोल गरेर काम गर्नुपर्ने हुन्छ, होइन। अनि अब दोस्रो कुरा भनेको चाहिँ हाम्रो के हुन्छ भनेदेखि वास्तवमा हामी विदेश आइसकेपछि काम गर्ने भनेको धेरै जसो चाहिँ अब आफैले पकाएर खाने हुन्छ। र दोस्रो कुरा भनेको चाहिँ प्रायः अब स्पेसल रुम भनेर कुनै पनि हुँदैन। प्रायः अब एउटा रुममा 4जना 5जना बस्नुपर्ने हुन्छ, 3जना। स्टार्टिङ भनेको त्यही हो, दुईजनादेखि हुन्छ, नभएदेखि 3जना 4जना हुन्छ। र अब हामी चाहिँ अब नेपालमा हुँदाखेरि चाहिँ प्रायः एक्लै बसिराख्ने बानी हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब अलिकति अब रुममा 3जना 4जना बस्नुको लागि गाह्रो हुन्छ सुरु सुरुमा। हल्का अब आफू सुतेको बेला अर्को अब उठ्ने हुन्छ, अनि अब ढोका ढाँगा गर्ने हुन्छ। अनि अब खाना पकाउँदाखेरि एकै ठाउँमा सर्कलमा खाना खानु पनि मिल्दैन, किनभनेदेखि अब यता सेपरेट सेपरेट खाना खानुपर्ने हुन्छ। पकाउने बेला पनि अब एकै ठाउँमा पकाउनु मिल्दैन, किनभनेदेखि अब सुरु सुरुमा हो, अन्त दुई चारजना तिन चारजना भएर चाहिँ मिलेर खाने भनेको लास्टमा। अनि त्यसपछि अब बिस्तारै समय बित्दै गएपछि अब एक्लै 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 हुन्छ खाना पकाएर खाने। अनि अब हाम्रो समय चाहिँ हामीले कसरी व्यवस्था गर्नुपर्ने हुन्छ भनेदेखि अब सधैँ 8देखि 10 घन्टा कम्पनीको ड्युटी गर्नु परिहाल्यो। त्यसपछि लगभग ड्युटी जाने समय आउने समय त्यो भनेको काउन्टिङ हुँदैन। त्यो भनेको चाहिँ अब ठ्याक्क काम गर्ने समय मात्रै 8 घन्टा, 10 घन्टा, 12 घन्टा छुट्याएको हुन्छ। त्यो बिचमा चाहिँ अब ड्युटी जाने समय, ड्युटीबाट फर्किने समय, मार्केट जाने समय, सँगसँगै अब खाना पकाएर खाने समय, नुहाइधुवाइ गर्ने समय, यो समय चाहिँ त्यहाँ जोडिएको हुँदैन। त्यो भएर लगभग 10 घन्टा ड्युटी गरिसकेपछि बाँकी समय भनेको लगभग 4-5 घन्टा चाहिँ हामीले एक्स्ट्रा समय गनिन्छ। त्यो भएकोले गर्दाखेरि दैनिक 16 घन्टा, 17 घन्टा काम गरिन्छ हामीले। किनभनेदेखि अब एकै ठाउँमा बसिराख्ने मान्छे भएदेखि अब लुगा फोहोर पनि हुँदैन थियो, होइन? हामी त काम गर्ने मान्छे हो नि त। त्यो भएर दैनिक नुहाउनु पनि पर्ने हुन्छ, खाना पनि पकाउनु पर्ने हुन्छ। त्यसपछि भनेको चाहिँ अब ड्युटी जाँदा आउँदाखेरि कपडाहरू पनि फोहोर भएको हुन्छ, त्यो पनि धुनै पर्यो। त्यो भएकोले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ समय चाहिँ एकदम धेरै खर्च हुन्छ दैनिक। र हामीले अब यसरी दैनिक कि धेरै खर्च भएको हुन्छ हाम्रो समय, सँगसँगै हामी थाकिन्छ, गलिन्छ, हाम्रो मेन्टालिटी धेरै किसिमको चाहिँ अब टर्चर हुन्छ। हामीले तपाईँलाई जुन तरिकाको अब मेन्टालिटी थियो, त्यो तरिकाले मेन्टालिटी पनि हुँदैन। त्यो भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ अब विदेशमा हुँदाखेरि चाहिँ शान्तिले यस्तो त्यस्तो अब शान्तिले काम गर्दाखेरि हल्का फुल्का अब त्यो काम बिग्रियो भनेदेखि सामान्य अब साथीहरू सानोतिनो कुराहरूले पनि अलिकति मनमुटाव भयो भनेदेखि, अलिकति अब रिसायो भनेदेखि त्यो जोसको बेलामा चाहिँ हल्का त्यसको चाहिँ उत्तर दिनु हुँदैन। अलिकति सोचेर, जस्तो कोही पनि अब काम गर्ने ठाउँमा कोही मान्छे आफूदेखि रिसायो भनेदेखि त्यो कुरालाई चाहिँ तत्कालै छिट्टै चाहिँ हामीले चाहिँ रेस्पोन्स दिनु हुँदैन, होइन? किनभनेदेखि अब भरे ठन्डा दिमागले सोच्ने, ठन्डा दिमागले सोचेपछि आफूलाई जे लाग्छ त्यो गर्ने हो। जस्तो कि अब कन्टिन्यू काम गर्नु सकिन्छ सकिँदैन, ताकि आफ्नो गल्ती त्यहाँ भएको थियो कि थिएन, त्यसलाई चाहिँ हामीले रियलाइज गर्नुपर्ने हुन्छ राम्रोसँगले, होइन? किनभनेदेखि अब होइन त्यो अब कामको बेलामा अब साथी रिसायो भनेर त्यस्तो गर्नु हुँदैन। मैले पनि काम गरिरहेकै थिएँ भनेको तरिकाले गर्नु हुँदैन। यहाँ अब आफूले आफूलाई बुझ्ने हो, अरूले बुझ्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ विदेशको अनुभव चाहिँ मैले यसरी सेयर गरिराखेको छु, एक्सप्लोरिङ। अनि अब देख्नुभयो अहिले म बाहिर बसिरहेको छु, होइन, भिडियो बनाइरहेको छु। यो चाहिँ किन हो भनेदेखि प्रायः यो वास्तवमा कफी सपतिर काम गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सधैँभरि कस्टमर हुँदैन र सधैँभरि काम धेरै हुँदैन, सधैँभरि यसरी बस्नु पनि पाइँदैन। हाम्रो चाहिँ कस्तो हुन्छ भनेदेखि अब कहिलेकाहीँ चाडबाड, कहिलेकाहीँ विकेन्डमा चाहिँ एकदम धेरै कस्टमरहरू हुन्छ, धेरै अत्याधिक धेरै काम गर्नुपर्ने हुन्छ, ताकि एक सधैँ सधैँ एक नर्मल्ली काम गर्ने दिनभन्दा अरू दिन चाहिँ एकदम 3 गुणा धेरै काम गर्नुपर्ने हुन्छ अनि कस्टमर पनि त्यति नै धेरै हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ काम चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ। र आज चाहिँ फेरि कस्तो भयो भनेदेखि अब अहिले चाहिँ अब आज चाहिँ भनेको कस्टमर खासै नभएको दिन भयो, त्यो भएर मैले अलिकति अगाडि नै सफाइ सफाइ गरिरहेको छु बाहिर यसो निस्केर भिडियो बनाऊँ भनेर सोचेर चाहिँ मैले सफाइ सफाइ गरेको थिएँ, भिडियो सिडियो बनाएको थिएँ र बनाइराखेको छु अहिले। र वास्तवमा कफी मेकरमा काम चाहिँ यो खालको हुन्छ, अब कहिलेकाहीँ काम धेरै पर्छ, कहिलेकाहीँ काम हल्का पनि गर्नुपर्छ। ताकि मैले जस्तो आज मैले देखाएँ कि मेरो काम हल्का भएको, जस्तो अहिले मेरो अब कस्टमरहरू छैन, त्यो भएको कारणले गर्दा चाहिँ मैले अब काम गरिरहेको छैन। बाहिर यो चाहिँ हाम्रो कफी सपको बाहिर हो, त्यो भएकोले गर्दाखेरि मैले बाहिर चाहिँ आनन्दसँग चाहिँ मजाले बसिरहेको छु, हावा खाइरहेको छु। त्यसो भने अब रातिको समय एकदमै धेरै राम्रो हुन्छ। जस्तो कि अहिले बाहिर अब ठ्याक्कै नर्मल्ली अहिलेको टेम्परेचर भनेको चाहिँ अब यहाँकोमा त्यही 23 रहेछ तापक्रम। यहाँको 23 तापक्रम भनेको चाहिँ एकदम राम्रो तापक्रम हो क्या यो चाहिँ भनेको चाहिँ लगभग तातो पनि धेरै छैन, चिसो पनि छैन, शीतल छ। अहिले अब कस्टमर पनि छैन। अनि अब म विदेशमा छु, मलाई गाह्रो छ, आफ्नै किसिमको तनाव टेन्सन लिएर म बसेको पनि छैन, आनन्दले बसिरहेको छु। दिनभरि काम गरेँ। अब लगभग मैले बन्द क्लोजिङ गर्नु भनेको चाहिँ अब लगभग त्यही 25 मिनट छ मैले अब सप क्लोजिङ गर्नुको लागि। तर मैले अहिले नै चाहिँ अब भिडियो बनाइराखेको छु, किनभने यति बेला भनेको मेरो प्रायः काम हुन्थ्यो, यो बेला अरू बेला भएदेखि सफाइ गर्ने काम हो। तर मैले कस्टमर नभएकोले गर्दा अलिक अगाडि नै सफाइ गरेर पनि भ्याइसकेँ। र वास्तविक विदेशी यो तरिकाको हुन्छ। र अब यो समय सबै चाहिँ हामीले चाहिँ अब बुझ्नुपर्ने हुन्छ यो समयलाई। जस्तो अब यही समयलाई मैले अब विदेशमा छु म, मलाई तनाव छ भनेर बस्यो भनेदेखि म यही तरिकाले चाहिँ खराब तरिकाले चाहिँ अब आफूले आफूलाई दोषी बनाउने, यही भोगाइ यो समय चाहिँ मेरो फरक हुन जान्छ, दुःख हुन्छ, विदेशलाई हो भनेर हुन्छ। तर मैले चाहिँ विगत 4.5 वर्षदेखि यहीँ काम गरिराखेको छु साउदी अरेबियामा। त्यो भएकोले गर्दाखेरि चाहिँ विदेश हो, यहाँ भनेको मेरो आफन्त पनि छैन, मलाई बुझ्ने मान्छे पनि छैन, मेरो भाषा पनि मिल्दैन, धर्म पनि मिल्दैन, म एकदम धेरै बस्न गाह्रो छ। अब गएर भात पकाएर आफै खानुपर्छ भन्ने तरिकाले सोच्नु चाहिँ हुँदैन। उहाँ तनावै सोच्ने भनेको मेरो धेरै किसिमको तनाव छ। विदेशमा छु म, मेरो आफन्त छैन, रुममा एक नेपाली एक्लै छु, गएर खाना पकाएर खानुपर्ने छ, नुहाइधुवाइ गर्नुपर्ने छ, यहाँदेखि अब ड्युटी सकेपछि रुम आधा घन्टा हिँडेर जानुपर्ने हुन्छ। यो तरिकाले सोच्नु भएन। र हामी विदेशमा चाहिँ डाइरेक्टली इन्डाइरेक्टली 16 घन्टा चाहिँ काम गरिन्छ। यो चाहिँ मेरो रियालिटीमा एक्सप्लोरिङ गरेको है त। जस्तो अब 10 घन्टा ड्युटी छ भनेदेखि खाना पकाउनु पऱ्यो, मार्केट जानु पऱ्यो, ड्युटीबाट फर्किनु पऱ्यो, ड्युटी जानु पऱ्यो। अब आधा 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 घन्टा जोड्दाखेरि पनि ड्युटी जाँदा ड्युटी आउँदा आधा आधा घन्टा 1 घन्टा बित्यो, मार्केट जानु, भाँडाकुँडा धुनु, नुहाइधुवाइ गर्नु आधा घन्टा गर्दाखेरि 2 घन्टा बित्यो, त्यसै पनि 14 घन्टा भइहाल्यो। अनि अब हल्का फुल्का अब मोबाइल एकछिन हेर्नु परिहाल्यो, एकछिन अब त्यो भने जस्तो हुँदैन, अलिकति अब रुम मिलाउनु पऱ्यो, के गर्नु पऱ्यो, त्यो गर्दाखेरि अब गइ नै हाल्छ 1 घन्टा। 15 घन्टा त मिनिमम 15 घन्टा चाहिँ ड्युटी काम गर्ने समय नै गनिन्छ क्या हाम्रो। ड्युटी अब 10 घन्टा भए पनि अब एक्स्ट्रा 5 घन्टा चाहिँ अब धेरै कामहरू गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब खाना पकाएको हुन्छ, कहिलेकाहीँ मार्केट गएको हुन्छ। त्यही कुरा चाहिँ अब त्यो अलिकति अब अगाडि पछाडि गरेर अलिकति समय निकाल्ने हो हामीले। र अब काम गर्ने ठाउँमा अब कहिलेकाहीँ एकदम धेरै काम गरेको हुन्छ, गरेको हुन्छ, त्यसपछि अब चाँडै खालको अब यसले विदेश बसाइ चाहिँ मैले एक्सपिरियन्स गरिरहेको छु है त। यो भनेको चाहिँ अब वास्तवमा चाहिँ अब हामी चाहिँ म अब नेपालको मान्छे, नेपालकै भूगोलमा हुर्किएको मान्छे, नेपालकै रिलिजनमा हुर्किएको मान्छे, त्यो भएर मलाई केही फरक चाहिँ हुन्छ, गाह्रो चाहिँ हुन्छ, तर त्यसलाई हामीले सर्भाइभ चाहिँ यसरी गर्नुपर्ने हुन्छ। अब किनभनेदेखि हामी सर्टेन टाइमको लागि आएको हो, सधैँभरिको लागि आएको होइन। सधैँभरि एकै धेरै धेरै काम पनि हुँदैन, सधैँभरि यसरी फ्री पनि भइँदैन र अब सधैँभरि नै हामीले यही तरिकाले चाहिँ अब दुःख मान्नु पनि पर्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ वास्तविक हाम्रो बसाइ यो तरिकाको हुन्छ। र अब काम गर्ने ठाउँको बारेमा मैले भनिहालेँ, कहिलेकाहीँ धेरै कस्टमर हुन्छ, कहिलेकाहीँ कस्टमर हुँदैन, खाली खाली पनि भइन्छ। र मैले चाहिँ अब नाइट सिफ्टको ड्युटी हो, त्यो भएर गर्दाखेरि चाहिँ अब राति हो, त्यो भएर मैले राति नै भ्लगिङ गरिरहेको छु। प्रायः चाहिँ म काममा आउँदै गर्दा भ्लगिङहरू गर्थेँ र आजभोलि चाहिँ म अब मैले पहिले भनेको थिएँ नि त, यस्तो किसिमको चाहिँ रियालिटी के के हुन्छ भन्दाखेरि चाहिँ मैले प्रायः सर्ट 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 गरेर चाहिँ अब डे बाई डे चाहिँ अब हरेक कुराहरूको चाहिँ हाल्छु। जस्तै छुट्टी बसेको दिन कहिलेकाहीँ कहीँ घुम्नु गएको छ भनेदेखि छुट्टी बसेको हाल्छु, कहीँ घुम्नु गएको छ भनेदेखि घुम्नु गएको भिडियोहरू हाल्छु। र कहिलेकाहीँ अब काम गर्ने ठाउँको पनि हालेँ। अस्ति यो रमजानतिर मैले मजाले काम गर्ने ठाउँको पनि भिडियोहरू हालेँ। र यो चाहिँ अहिले चाहिँ अब प्रायः रुमबाट फर्किँदाखेरि चाहिँ अब भ्लग गर्नु चाहिँ मिल्छ, तर राति अब त्यो अँध्यारो अँध्यारो बाटो पर्ने भएको बेला मैले प्रायः भ्लग गरेको छैन, किन भन्दा त्यो राम्रोसँग देखिँदैन पनि राति, त्यो भएको कारणले गर्दा। अहिले चाहिँ अब राति भएकोले पनि अब यो यहाँनिर चाहिँ मेरो काम गर्ने ठाउँको यो बाहिरपट्टि हो, कफी सपको बाहिर हो। अनि यहाँनिर चाहिँ मैले मजाले चाहिँ भिडियो बनाऊँ भनेर सोचेँ र यो किसिमले मैले मजाले बसिरहेको किनभने समय खासै हुँदैन। अब रुम त्यति राम्रो छैन, त्यति मजाले अब रुममा राम्रो रुम त ठिकै छ, तर अब रुममा यसरी बोल्न मिल्दैन, अब अर्को मान्छे बसिरहेको हुन्छ, अर्को ड्युटी हुन्छ, अब आफू एक्लै यस्तो बसेर काम गर्नु भएन, त्यहाँ बोल्ने कुरा पनि भएन। त्यही भएर चाहिँ मैले यसरी चाहिँ बाहिर आएर चाहिँ भिडियो बनाएँ। र आज चाहिँ अब वास्तवमा चाहिँ मेरो काम गर्ने ठाउँ चाहिँ यो ठाउँ यस्तो छ है त बाहिर, यो चाहिँ मेरो काम गर्ने कफी सपको बाहिर हो है त। यहाँ चाहिँ अनि अब यसरी लाइटहरू हुन्छ, अलिकति यहाँ डिजाइनहरू गरेको हुन्छ। विशेष कफी सपतिर चाहिँ यही तरिकाले डिजाइन धेरै गरेको हुन्छ, किनभनेदेखि अब कफी सप भनेकै अब यही तरिकाको अब स्टार्टिङदेखि नै यही तरिकाले भएको रहेछ। भएकोले गर्दाखेरि चाहिँ अब कफी सपहरूमा चाहिँ प्रायः एकदम धेरै डिजाइनिङ हुन्छ। अब त्यो आफ्नो आफ्नो किसिमको अब कफी सपको चाहिँ आफ्नो आफ्नो किसिमले चाहिँ अब यो डेकोरेसन गरेको हुन्छ। हाम्रो चाहिँ यस्तो छ त, यो बाहिर हो, त्यो भएको कारणले चाहिँ यो लाइट पनि छ। यो मलाई पनि एकदम मन परेको ठाउँ चाहिँ यहाँ हो। पहिला मैले रमजानमा पनि बनाएको थिएँ एकचोटि भिडियो यही ठाउँमा, र आज पनि भिडियो बनाउने मैले मौका मिल्यो र यो ठाउँमा भिडियो बनाएँ। अबदेखि त अब 20 मिनट चाहिँ मैले कफी सप बन्द गर्नु, अब काम गर्नुपर्ने हुन्छ भित्र गएर, हल्का फुल्का क्लोजिङ गर्नुपर्ने हुन्छ। क्लोजिङ गर्दाखेरि अलिकति कामहरू हुन्छ, धेरै गर्नुपर्ने हुन्छ है। र अब चाहिँ अब आजको लागि मेरो भ्लग चाहिँ यति भयो त। सानो मैले रियालिटीको बारेमा चाहिँ केही कुराहरू राख्न पाएँ। यो तरिकाले चाहिँ मैले चाहिँ अब हामीले काम गरिन्छ भन्ने कुरा राखेँ। र वास्तवमा यो अब जसले साउदी अरेबिया आएर देखिराख्नु भएको छ, भोगिराख्नु भएको छ, उहाँको लागि त यो नर्मलै हुनसक्छ। र जो मान्छेहरू अलिकति अब विदेशबाट आएर पीडामा हुनुहुन्छ, विदेशबाट यथार्थ कुराहरूमा चाहिँ अब तपाईँहरू चाहिँ अब यहाँ सर्भाइभ गर्न सक्नु राख्नु भएको छैन भनेदेखि मेरो भिडियो तपाईँहरू देख्नु भएको छ भने सर्भाइभ गर्न सक्नुहुन्छ अबदेखि चाहिँ है त। किनभनेदेखि म पनि साउदी अरेबिया बसेर यसै गरी काम गरिरहेको छु, यसै गरी बसिरहेको छु। र तपाईँहरूलाई पनि एकछिन इन्सपिरेसन होस्, मैले पनि यही ठाउँमा यसरी नै सर्भाइभ गरिरहेको छु, तपाईँहरूले पनि सर्भाइभ गर्न सिक्नुहोस्, सर्भाइभ गर्नुहोस् भन्ने किसिमले। र वास्तवमा चाहिँ अब विदेश बसेको रियालिटी चाहिँ यस्तो हुन्छ भनेर चाहिँ मैले एक्सप्लेन गरेको छु है। र अब आजको चाहिँ लगभग मेरो भ्लग चाहिँ 10 देखि 15 मिनटको हुन्छ, त्यो भएर समय पनि अब सकिन लाग्यो, एडिटिङ गर्नु गाह्रो हुन्छ। आजको लागि भ्लग चाहिँ मेरो यति भयो त। आजको लागि भ्लग चाहिँ यति हो।